नारायण काजीजी, I respect तपाईँहरूको पोलिटिकल कन्फिडेन्सलाई म रिस्पेक्ट गर्छु, किनभने पोलिटिकल विजडम प्रिभेल गर्यो र पोलिटिकल हार्डनेस चाहिँ नि प्रिभेल गर्यो भने यस्ता किसिमका तत्त्वहरू सलबलाउने अवस्था नेपालमा रहँदैन भन्ने जुन कन्फिडेन्स छ त्यसलाई म रिस्पेक्ट गर्छु। तर नेपालको अहिलेको स्थितिलाई अवलोकन गर्ने हो भने म नाम लिन चाहन्न, कुनै पनि ऐजन मुद्दाहरूको चाहिँ नि व्याख्या गर्न चाहन्न, तर हेर्नुहोस्, भ्रष्टाचार भएको छ भनेर गरिएका अगाडि सारिएका चाहिँ नि फाइन्डिङ्सहरूलाई वा इन्भेस्टिगेसनहरूलाई न्यायालयले बाइज्जत बरी गरेको जस्तो देखिन्छ। त्यस्तै अन्य थुप्रै त्यस्ता घटना परिघटनाहरू छन् जुन अहिले तपाईँलाई पनि स्मरण नहोला, मलाई पनि छैन, तर भन्नेको कुरा हामी जनसमक्ष राम्ररी बुझाउन सक्छौँ। यो परिप्रेक्ष्यमा तपाईँको राजनीतिक कन्फिडेन्स कसरी प्रिभेल गर्छ जस्तो लाग्छ यहाँलाई?
अब हेर्नुहोस्, यो जनताको निरन्तरको हस्तक्षेपले, म एउटा सेन्टेन्समा भन्ने हो भने जनताको सचेतनतामा वृद्धि र सङ्गठित निरन्तर हस्तक्षेपको प्रक्रियाबाट मात्रै हामीले स्थापित गरेको लोकतन्त्रलाई वास्तविक जीवन मूल्यको आधारमा, जीवन मूल्यको चाहिँ रूपमा स्थापित गर्ने, अभ्यास गर्ने र त्यसको आधारमा नेपाली समाजको रूपान्तरण गर्न सम्भव छ। त्यस कारणले त्यसको आधारमा या त अहिलेको समकालीन नेतृत्व अब त भएन भनेर फेरिनु तयार हुनुपर्छ, या समकालीन नेतृत्वले चाहिँ आफूलाई विस्थापन गरेको हेर्नुपर्छ।
त्यसको काउन्टडाउन सुरु भयो।
होइन, सङ्गठित नागरिक आन्दोलन सशक्त अझै बनिसकेका छैन भन्ने मलाई लाग्छ। अब एकातिर चाहिँ पार्टीहरूभित्र पनि एक प्रकारको आन्दोलनको आवश्यकता छ। आन्दोलन भने चाहिँ सडक जाम गर्ने, राजनीतिक मुद्दामा चाहिँ हडताल गर्ने मात्रै हो र? आन्दोलन त यत्रो ठुलो सङ्घर्ष पछाडि जुन राजनीतिक परिवर्तन ल्यायौँ, गऱ्यौँ, त्यो परिवर्तनले जनतालाई साँच्चै चाहिँ उसको पोल्टामा, उसको काखमा नै परिवर्तनको अनुभूति दिनको लागि चाहिँ जे कामहरू गर्नुपर्छ होइन, त्यसको निम्ति एक प्रकारको राजनीति शुद्धिकरणको अभियान चाहिन्छ। अब अहिले पोलिटिकल सिस्टममा हामीले चेन्ज गऱ्यौँ, तर पोलिटिकल सिस्टमलाई लिड गर्न र त्यसलाई व्यवहारमा लागू गर्नको निम्ति हामीले राजनीतिमा शुद्धिकरण नगरिकन यो अभियान चाहिँ सफल हुँदैन।
अब राजनीतिमा शुद्धिकरण हुनुपर्छ वा राजनीति यो ढङ्गले अगाडि बढ्यो भने हाम्रो गन्तव्यमा पुग्दैनौँ भन्ने रियलाइजेसन त राजनीतिभित्रैबाट राजनीति कर्ममा आफ्नो जीवन समर्पित गर्ने व्यक्तिहरूले पनि आआफ्ना ढङ्गले भनिरहेका छन् नि।
भन्नु एउटा कुरा हो, गर्नु अर्को कुरा।
तपाईँहरूकै पार्टी विभिन्न चिराहरूमा विभक्त भयो होइन? डाक्टर बाबुराम भट्टराई सबैभन्दा चाहिँ नि चर्चित चोइटोको रूपमा चिनिनुहुन्छ, तर अहिले लेटेस्ट डेभलपमेन्ट्सहरूलाई हेर्ने हो भने उहाँको नेतृत्वमा रहेका उहाँका क्याडर्सहरूको एक्जडस सुरु भएको छ। एउटा विहङ्गम नम्बरमा चाहिँ नि तपाईँहरूकै माओ पार्टीमा फर्किने वा चाहिँ तितर बितर हुने अवस्थामा चाहिँ नि हिजै मात्रै यहाँले कसैलाई स्वागत पनि गर्नुभयो भनेपछि त त्यो रियलाइजेसन, त्यो नागरिक मुभमेन्ट, यो सिस्टमको खिलाफ गर्ने राजनीतिक विचारहरू त त्यसको त ग्राउन्ड त खासै तयार भएर हिँड्छ नि त।
यस्तो हो, हेर्नुहोस्, होइन, तयार हुँदै जान्छ नि, भइरहेछ भन्छु म त, बिस्तारै भइरहेछ। किनभने तपाईँको युवा जमात चाहिँ अलि सचेत र सङ्गठित हुँदै अगाडि बढिरहेका छ। विभिन्न पार्टीमा भएका भए पनि यो त भएन भन्ने प्रक्रिया पनि बढेको छ र जो पार्टी राजनीतिमा प्रत्यक्ष संलग्न छैन उनीहरूको पनि सचेतनतामा केही वृद्धि भएको छ, उनीहरूको अभियानमा पनि केही वृद्धि भएको छ। त्यस कारणले म चाहिँ निराश चाहिँ छैन, तर यो अभियानले वेगवान रूप लिनुपर्छ, गति तीव्र हुनुपर्छ भन्ने ठान्छु म।
तर एउटा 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 कलिगका नाताले, एउटा चाहिँ नि सँगै चाहिँ राजनीति गरेको चाहिँ नि कमराडको चाहिँ नि नाताले डाक्टर बाबुराम भट्टराईलाई आजको स्थितिमा तपाईँ विचलित नहुनुहोस्, अगाडि बढ्नुहोस् भन्ने सल्लाह दिन चाहनुहुन्छ कि छोडिदिनुहोस् या आउनुहोस् माओ पार्टीमा फर्किनुहोस् भन्न चाहनुहुन्छ?
उहाँ त पहिला विचलित भयो भन्छु म त, अहिले विचलित नहुनुहोस् भन्ने होइन, विचलित किन भयो भनेर भन्छु म त। किनभने त्यो कसरी सम्भवै थिएन। उहाँलाई अरू कुनै ढङ्गले नेपाली समाजले रिकगनाइज गर्ने स्थिति छैन। उहाँ टेस्टेड भइसक्नु भएको मान्छे हो माओवादी नेताका रूपमा, होइन। उहाँले मार्क्सवादलाई नै विकास गर्ने, पार्टीमा भएका चाहिँ विकृति विसङ्गतिहरूलाई फेर्ने र पार्टीलाई रूपान्तरण गर्ने दुईटा अभियानमा उहाँ चाहिँ सरिक हुनुपर्थ्यो। मार्क्सिजमलाई नै डेभलप गर्ने र नेपालको आजको ठोस परिस्थितिमा सृजनात्मक ढङ्गले कसरी लागू गर्ने भनेर कार्यदिशाको विकासमा जो हामी प्रयत्न गर्न खोजिराखेका छौँ। र पार्टीमा जुन खालको विकृति विसङ्गति थपियो र चारित्रिक स्खलन भयो, त्यो चारित्रिक स्खलनलाई सच्याउन र विकृति विसङ्गतिलाई चाहिँ अन्त्य गरेर यो पार्टीलाई फेर्नका निम्ति दुईटा अभियानमा उहाँ सरिक हुनुपर्थ्यो। त्यसो नगरेर जाँदाखेरि चाहिँ उहाँले चाहिँ विचलनको शिकार हुनुभयो र जनताले पनि मानेन। बरु नेपाली जनताले विवेकशील भन्ने नि पार्टी छ भनेर देशव्यापी रूपमा चिनाइदियो, साझा भन्ने पार्टी भर्खर जन्मिएको छ भनेर नि त्यसलाई चिनाइदियो, उनीहरूले के गर्ला छुट्टै कुरा छ। तर बाबुरामजीलाई त्यस रूपमा पनि लिएन, माओवादीकै एउटा सानो च्यातिएको हिस्साका रूपमा भन्दा बढी रूपमा लिएन। किन बाबुरामजीले त्यस कारणले विचलित भएर त्यो ठाउँमा पुग्नु भयो। अब विचलित नहुनुहोस् भन्छु म त। बरु
भने घरै फर्किनुहोस् भन्नु खोजेको।
घर फर्कनु यथास्थितिमा हुँदैन, मतलब घर फर्कनुपर्छ तर यो पार्टीलाई पनि रूपान्तरण गर्नुपर्छ भन्ने हो नि हाम्रो अभियान त, होइन? यथास्थिति भयो भने म केही पनि भन्दिनँ, यथास्थितिमा त यसले पनि नेतृत्व गर्न सक्दैन, होइन? यथास्थितिको नेकपा माओवादी केन्द्र होइन, यसलाई रूपान्तरण र पुनर्गठन गरेको नेकपा माओवादी केन्द्र, जसले नेपाली कम्युनिस्ट आन्दोलनको समग्रतामा नयाँ चरणमा प्रवेश गरेको रूपमा लिएर यसलाई रूपान्तरण र पुनर्गठन गर्ने अभियानको नेतृत्व गरोस्। किनभने 6 सालमा भएको
नेतृत्व चाहिँ पुष्पकमल दाहाल प्रचण्डले नै गर्ने कि नेतृत्वको पनि विकल्पको खोजी सुरु भयो त अब?
होइन, व्यक्तिको रूपमा त मैले टिप्पणी गर्न चाहन्न, उहाँ हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ। एउटा कुरो सत्य हो कि नेपालको समाजको रूपान्तरणको प्रक्रियामा होइन, जुन अहिले एउटा प्रक्रिया भयो, गुणात्मक ढङ्गको एउटा रूपान्तरण भयो, त्यसको नेतृत्व गर्ने कामको मुख्य भूमिका त कमरेड प्रचण्डले नेतृत्व निर्वाह गर्नुभयो इतिहासमा। अबको सन्दर्भमा चाहिँ उहाँका पनि कतिपय कमी कमजोरी चाहिँ उजागर भएकै छन्, तर चाहिँ अब व्यक्तिको हकमा चाहिँ उहाँले त्यसलाई रूपान्तरण गरेर नेपाली कम्युनिस्ट आन्दोलनको समग्रतामा रूपान्तरण पुनर्गठन नेतृत्व गर्छु भनेर आफूलाई तयार गर्नु भने त्यो पनि सम्भावना छ। होइन भनेदेखि उहाँ सधैँ बस्नुपर्छ भन्ने पनि होइन, सैद्धान्तिक र व्यवहारिक दुवै दृष्टिकोणले उहाँ चाहिँ सधैँ बस्नुपर्छ। किनभने कमरेड प्रचण्डकै एउटा विश्लेषणमा एउटा दस्तावेज पारित गरिएको छ, त्यो दस्तावेजले चाहिँ सास फेर्दासम्म नेतृत्वमा बसिरहने होइन, आफू बाँच्दासम्म नेतृत्वमा बसिरहने चिजले प्रतिक्रान्ति गर्यो कम्युनिस्ट आन्दोलनमा भनेर त निष्कर्षै निकालिएको छ। त्यस कारण कमरेड प्रचण्डले चाहिँ फेरि त्यसलाई लागू गर्नु होला जस्तो त मलाई लाग्दैन, होइन? हुन्छ पर्छ भन्ने पनि मलाई लाग्दैन।
तर अहिलेको परिप्रेक्ष्यमा उनै नै छन् यहाँहरूको पार्टीको नेतृत्व र नेपालको विहङ्गम राजनीतिक परिदृश्य पनि तपाईँहरूको पार्टीमा हुनपर्ने चाहिँ नि यसलाई पुनर्जीवित गर्न पर्ने जुन आवश्यकता तपाईँले देखाउनु भयो, तपाईँको पार्टीमा मात्रै नभइकन अन्य नेपालका राजनीतिक पार्टीहरूमा पनि त्यो अवस्था छँदै होला, त्यसको विवेचना गरौँला।
हुनुहुन्छ भूषणजी, म एउटा कुरा तपाईँलाई भनौँ, मेरै पनि आफ्नो कुराकानी गर्ने भने मेरो अनुभूतिको कुरा, एकचोटि भर्खर केपी ओली प्रधानमन्त्री हुनुभएको थियो, अनि केपी ओलीले चाहिँ बालुवाटारमा बैठक बोलाउनु भयो, सुशीलजी पनि हुनुहुन्थ्यो, सुशीलजी पनि आउनुभयो, त्यहाँ रामशरण, कृष्ण सेटोला, रामचन्द्र पौडेल अरू पनि थिए, झलनाथजी, माधवजीहरू अरू पनि थिए, हामी कमरेड प्रचण्ड, महराजी हामी थियौँ। केपी कमरेडले बाहिर ग्राउन्डमै घाम तापेर, पुसमा घाम तापेर गरौँ भनेर उहाँले चाहिँ बैठक बोलाउनु भएको थियो, बैठकको एरेन्जमेन्ट बाहिरै गर्नुभएको थियो। अनि सुरु गर्ने बेला मैले भने किन किन यो कन्टेम्पोरेरी लिडरसिप टिमले चाहिँ मलाई राजनीतिमा सक्रिय भइरहन उत्प्रेरित गरिरहेको छैन, होइन, केही गरिन्छ सकिन्छ भन्ने जस्तो विश्वास पैदा भइरहेको छैन। हामी जे भन्छौँ त्यो गर्दैनौँ, जे भन्दैनौँ त्यो गर्छौँ। र हामी वास्तवमा चाहिँ क्रान्तिकारीको नारा दिए पनि, लोकतान्त्रिक नारा दिए पनि, वामपन्थी भने पनि यथास्थितिवादी हुन गइराखेका छौँ, होइन। त्यस कारणले गर्दाखेरि मलाई उत्प्रेरित गरिराखेको छैन। मैले त गीताको कारणले मात्रै बसिरहेको जस्तो भएको छ मलाई त भने मैले। अनि डाक्टर रामशरण महतले भन्नुभयो मलाई, के हो त्यो भने भनेर, निष्काम कर्म योगा हेर्नुहोस्, आफूले देखेको कुरो सही ठानेको कुरा गरिराख भनेर बसेको जस्तो भएको यहाँ त। अनि त्यस्तो फिल त कहिलेकाहीँ हुन्छ, होइन। तर पनि आशावादी हुँदै होइन पार्टीहरूलाई पनि रूपान्तरण गर्न, राजनीतिलाई सफा गर्न र समाज फेर्न लाग्नुपर्छ।
यो त लङ टर्म सोच भयो, यो लङ टर्म सोच भयो, त्यसलाई पनि म रिस्पेक्ट गर्छु। तर नेपालको अहिलेको राजनीति हेर्ने हो भने केही मूर्धन्य अनुहारहरू म्युजिकल चेयर खेले जस्तो प्रधानमन्त्री हुने नेपालमा एउटा चलन छ। 6 महिना 9 महिना मिले मिलाउने, नमिले ढलाउने हिसाबले प्रधानमन्त्रीको म्युजिकल चेयर चलिरहेको छ। र हाम्रो प्रधानमन्त्री कोही नयाँ प्रधानमन्त्री भइसकेपछि हाम्रो प्राथमिक एजेन्डा भनेको, फोकस भनेको भारत भ्रमण भन्ने जस्तो देखिएको छ। आजको हाम्रो कुराकानीको ब्याकड्रप प्रधानमन्त्रीको आसन्न भारत भ्रमण एउटा त्यसैको कन्टिन्युटी हो जस्तो लाग्छ, किनभने संविधान जारी भइसकेपछि राष्ट्रपतिजी जानुभयो भारत, केपी ओली जानुभयो प्रधानमन्त्रीका रूपमा, प्रचण्डजी जानुभयो प्रधानमन्त्रीका रूपमा, अब शेरबहादुरजी जाँदै हुनुहुन्छ र प्रधानमन्त्री नभएका बेलामा पनि कुनै न कुनै बहानामा भारतको तीर्थाटन, राजनीतिक तीर्थाटन भइ नै रहेको छ। के नयाँ छ प्रधानमन्त्रीको आसन्न भ्रमण? यो अहिले मैले बताइरहेको चाहिँ नि प्यारोडिक चित्रणमा केही फरक देख्नु भएको छ कि त्यसैको कन्टिन्युएसन?
त्यसैको कन्टिन्यू म एकदम प्रष्टसँग भन्छु तपाईँलाई। र यो जे भइराखेको छ गलत भइराखेको छ, यो चाहिँ वास्तवमा भन्ने हामीले आफ्नो आत्मसम्मानको रक्षा गर्न नसक्ने हिंता ग्रन्थीको शिकार हुने प्रवृत्तिको परिणाम हो। अस्ति राष्ट्रपतिजीले एउटा बैठक बोलाउनु भएको थियो, त्यो बैठकमा पनि मैले भनेको थिएँ प्रधानमन्त्रीज्यूलाई, तपाईँ जाँदै हुनुहुन्छ, जानै हुन्न भन्ने पक्षमा त म अब रहिनँ, तर सोद्धा राम्रो हुन्थ्यो भन्ने त मलाई अहिले पनि लागेको छ। अनि तात्कालिक व्यवहारिक कुराले गर्ने भए पनि डोकलाम स्ट्यान्ड अफ छ चाइना र इन्डियाको बिचमा, चीन र भारतको बिचमा त्यो विवाद छ, तनावको बिचमा छ।
एक्ज्याक्टली।
दोस्रो कुरा चाहिँ हाम्रो देशमा बाढीले एउटा राष्ट्रिय सङ्कटको स्थिति उत्पन्न गरेको छ। कतिपय बेलामा यस्तो सङ्कट उत्पन्न हुँदा विदेशको भ्रमणलाई छुट्याएर आउनुपर्ने स्थिति हुन्छ सरकार प्रमुखहरू, सरकारका जिम्मेवार व्यक्तिहरू। र हाम्रो अहिले चाहिँ चुनाव बाहेक अरू कुनै विदेशसँग गएर सन्धि सम्झौता ठुलै गरेर केही गरौँला भन्ने राष्ट्रिय एजेन्डा पनि होइन। अहिले एकसूत्रीय हाम्रो एजेन्डा हो संविधान क्रियान्वयनको प्रक्रियालाई प्रदेश र सङ्घीय चुनावसम्म पुर्याउनु। त्यस कारणले पनि म चाहिँ अहिले जानु त्यति आवश्यक र प्राथमिकताको विषय ठान्दिनँ। गइहाल्नुहुन्छ भने यो विषय कुरा गर्नुहोस् अब भनेरसम्म भने होइन। त्यस कारण अहिले जान जसरी हामीले एउटा टप प्रायोरिटी बनाउँछौँ नि, प्रधानमन्त्री भएपछि पहिलो प्रायोरिटी तपाईँले भने जस्तो भारत भ्रमण गर्नु भने चाहिँ यो ठिक छैन।